धेरै परम्परा रहेको मध्ये यो नौयान चाहिँ सबैले चाहिँ यसलाई चाहिँ यसरी सबैकोमा चाहिँ प्रचलित छ त भन्दाखेरि छैन। यो नौयान भनेको चाहिँ कसरी त भन्दाखेरि विशेष यो ङाग्युर निङमा अर्थात् प्राचीन अनुवादको परम्परादेखि चाहिँ यो नौयानको चाहिँ यो विषय भनौँ, नौयानको बारेमा चाहिँ यसरी चाहिँ त्यहाँदेखि चाहिँ सुरुवात आरम्भ चाहिँ त्यहाँदेखि गरेको। प्राचीन अनुवाद भन्नाले ङाग्युर निङमा, ङाग्युर निङमा भन्नाले जो चाहिँ परम्परा, यस्तो परम्परा जुन चाहिँ यो भोटमा चाहिँ यो धर्मराज खिसोङ ग्याल्त्सेन अनि गुरु पद्मसम्भव र आचार्य शान्तरक्षित, उहाँहरू तिनजनाको भेट पश्चात अनुवाद गरिएको हो। जति पनि भारतबाट अनुवाद गरेर भोटमा ल्याएको चाहिँ बौद्ध धर्महरू छ, सबैलाई चाहिँ के भनिन्छ भन्दा चाहिँ ङाग्युर अर्थात् पूर्व अनुवाद या प्राचीन पहिलो अनुवाद चाहिँ यसरी भन्नुपर्छ। र यो चाहिँ लोचावा रिन्चेन साङ्पो, आचार्य रिन्चेन साङ्पोसम्मको एउटा अवधिमा चाहिँ यसलाई चाहिँ यसरी चाहिँ ङाग्युर निङमा भनेर भनिन्छ। त्यसै कारणले त्यो ङाग्युर निङमाको परम्परामा चाहिँ यो बौद्धको धर्म, बुद्धको मार्गलाई चाहिँ यो नौवटा विभाजनमा चाहिँ यसरी समेटेर चाहिँ यसलाई अभ्यास गरिन्छ। नौवटा चाहिँ बुँदा अर्थात् विभाजनमा चाहिँ यसरी अभ्यास गरिन्छ र धर्म श्रवण गर्ने सबै यसरी। र यो भयो। र यो नौयान चाहिँ अब यो त भयो नौयानको क्रम अथवा नौयानको सुरुवात कसरी भयो भन्ने बारेमा। र अब यो नौयान चाहिँ के के हो त भन्दाखेरि नौयानमा बाहिरी यान, भित्री र गोप्य गरेर तिनवटा यान हुन्छ। मार्ग भनेर बुझ्नुहुन्छ तपाईँहरूले। मार्ग, त्यो मार्गले चाहिँ कहाँ डोर्याउँछ त? हो, त्यो मार्गले चाहिँ हामीलाई संसारको दुःखदेखि चाहिँ मुक्त गराएर, संसारको दुःखलाई चाहिँ हटाएर त्यो प्राणीलाई चाहिँ बिस्तारै चाहिँ बुद्धत्वसम्म पुर्याइदिन्छ, त्यस्तो मार्ग हो त्यो मार्ग। त्यसै कारण त्यस्तो मार्ग चाहिँ कति प्रकारको मार्ग छ त भन्दाखेरि त्यसलाई विभाजन गर्दाखेरि पहिला बाहिरी यान, भित्री यान र गोप्य यान गरेर तिनवटा रहेको छ। र यो तिनवटामा पनि तिनमा पनि भित्र भित्र एउटा यानमा तिन तिनवटा गरेर चाहिँ नौवटा भयो। बाहिरीमा पनि तिनवटा, भित्रीमा पनि तिनवटा, अनि गोप्य यानमा पनि तिनवटा चाहिँ फेरि त्यो भित्र पनि फरक फरक चाहिँ यसरी चाहिँ यान, अलग अलग यानहरू चाहिँ रहेको छ। र आज मैले बताउने चाहिँ यही भित्रभित्र भएको यो अलग अलग विभिन्न किसिमको यो यानहरूले चाहिँ के कसो गर्छ, यसको बारेमा चाहिँ के छ त, बुझ्नुपर्ने चाहिँ के छ, कसरी चाहिँ यसको चाहिँ यसको कस्तो छ त यसको बारेमा भनेर चाहिँ मैले बताउन खोजेको हो। र यो बाहिरी यान, आजको मेरो चाहिँ यो प्रवचन चाहिँ यो बाहिरी यानमा रहेको छ। बाहिरी यानमा पनि कतिवटा छ भन्दाखेरि तिनवटा। बाहिरी यानमा पनि तिनवटा, भित्रीमा तिन र गोप्यमा तिन गरेर टोटल नौवटा यानभित्र मध्ये पहिला बाहिरी तिनवटा यान। बाहिरी तिन यान भनेको चाहिँ श्रावक यान, जुनलाई चाहिँ ङ्येन्ठे भन्छौँ। त्यसपछि गएर चाहिँ प्रत्येक बुद्ध यान र त्यसपछि गएर चाहिँ अन्तिममा बोधिसत्व यान भनेर यो सूत्रयान भनौँ, अर्थात् यसलाई सूत्रयान, हेतुयान, जे गरे जसरी पनि यसलाई बुझ्न सकिन्छ। अब यो सबै तपाईँहरूले बुझ्न सकिन्छ, सकिँदैन। तर पनि यो बाहिरी यानमा पनि चाहिँ कति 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 प्रकारको छ भन्दाखेरि तिनवटा, श्रावक यान, प्रत्येक बुद्ध यान र बोधिसत्व यान गरेर तिनवटा रहेको हुन्छ। र यो मध्ये पहिलो श्रावक यानको बारेमा चाहिँ अब मेरो तेस्रो मेरो चाहिँ विषय चाहिँ अब यानहरूको बारेमा, आफ्ना भित्री यानहरूको विषय चाहिँ बताउनु पर्दाखेरि अब पहिला अनि यो श्रावक यानको बारेमा चाहिँ बताउनु पऱ्यो। अब यो यान चाहिँ कसरी यसरी धेरै कसरी हुनुभयो त? यो यान एउटा, दुईवटा, तिनवटा गरेर नौवटासम्म चाहिँ कसरी हुनुभयो भने अघि मैले सुरुमा भनेको जस्तै बुद्धको शिक्षालाई चाहिँ अपनाएर जाने क्रममा, त्यो अभ्यास गर्ने क्रममा मानिसहरूको आफ्नो आफ्नो क्षमता अनि इच्छा अनि अनुसार चाहिँ यो फरक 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 हुँदै गएको। सत्यलाई बुझ्नेको एउटा क्षमता चाहिँ नजिक, कसैले चाहिँ नजिकबाट बुझ्न सकिन्छ भने कसैले त्यो पूर्ण रूपमा बुझ्न सकिँदैन। त्यो आफ्नो क्षमता अनुसारले यो विभिन्न यसरी चाहिँ फैलिएर चाहिँ यसरी चाहिँ विभाजन चाहिँ भएर चाहिँ गएको हो। र यो मध्ये अब सुरुमा मैले यो समय धेरै नभएको कारणले पहिला सुरुमा ङेन्ठे श्रावक यामको बारेमा चाहिँ म बताउन गइरहेको छु। अब श्रावक याम पनि मैले चारवटा विषयमा मिलाएर चाहिँ मैले भन्न कोसिस गर्छु। सुरुमा पहिला श्रावक याममा हामीले श्रावक याममा प्रवेश गर्नुलाई चाहिँ सुरुमा चाहिँ के गर्दाखेरि चाहिँ श्रावक याम भइन्छ त, श्रावक यामको मार्गमा लागेको चाहिँ साधक बनिन्छ त भन्ने विषयमा चाहिँ सुरुमा चाहिँ के भन्छ, प्रवेशद्वार। श्रावक याममा पस्नुको लागि चाहिँ सुरुमा चाहिँ के चाहिँ हुनुपर्छ त, हामीमा के हुनुपर्छ, के कस्तो हुनुपर्छ भन्ने कुरा, प्रवेशद्वार अर्थात् यसलाई टिबेटन भाषामा जुगो भन्छ। प्रवेशद्वार, जस्तै हामीले घरभित्र पस्दाखेरि ढोका चाहिँ कहाँ छ भनेर बुझ्नुपर्छ नि त, त्यो किनभने त्यो भित्र पस्नु ढोकाबाट पस्नुपर्छ। त्यस्तो जस्तो अब यो श्रावक यामको ढोकामा, याममा पस्दाखेरि ढोका जस्तो चाहिँ के हो भनेर बुझाउने, यो चाहिँ पहिलो रहेको छ। र दोस्रोमा भनेको यसले यसको सिद्धान्त के हो, श्रावक यानले चाहिँ यसको दृष्टि के छ त, यसको बुझाइ के छ त, यसले संसारलाई हेर्नेको यसको विचार दृष्टि चाहिँ के छ त भन्ने कुरा, दृष्टि। र तेस्रोमा रहेको छ ध्यान, चौथोमा रहेको छ व्यवहार, आचरण भन्छौँ हामीले। यो मार्गमा लागेको मानिसहरूको व्यवहार के हो, कस्तो हुन्छ भनेर। र अन्तमा यसबाट के प्राप्त हुन्छ, फलस्वरूप चाहिँ के प्राप्ति हुन्छ भन्ने कुराहरू।